दर्शकबिन नमस्कार। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला।
एमसीसीसँगको सम्झौताका विषयमा नेपालको भूमिकाप्रति अमेरिका असन्तुष्ट। ओलीले ज्ञानेन्द्रलाई भेटेर मौका आए गणतन्त्र उल्ट्याउने हो भन्ने कुरा सुनेपछि प्रचण्ड आक्रोश। मेरो पार्टी अस्तव्यस्त छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्दै वरिष्ठ नेता पौडेल। पुँजीगत खर्च वृद्धि गर्न सरकारी योजना अलपत्र। ललिता निवास प्रकरणमा नेपाल र भट्टराई विरुद्धको मुद्दाको सुनवाई आज। कार्यदलबाट राजीनामा दिएको पत्रमा भीम रावलको अलाप विलाप। म पनि प्रधानमन्त्री भए तर केपी ओलीको पालामा भ्रष्टाचारले सीमा नाघ्यो भन्दै नेता माधव। न्यायपालिका शुद्धिकरणका लागि भोकभोकै मर्न तयार छौँ भन्दै बार अध्यक्ष। प्रचण्डको खुलासा, म प्रधानमन्त्री हुने निश्चित भएकै दिन अदालत मार्फत नेकपा विभाजन गराइयो। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। दर्शकबिन, यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौताका विषयमा नेपालको भूमिकाप्रति असन्तुष्टि जनाएको छ। हालै अन्त्य गरिएको संसद अधिवेशनबाट पनि एमसीसी सम्झौता अनुमोदन नभएपछि अमेरिकाले असन्तुष्टि जनाएको हो। यो सम्झौता आउँदो हिउँदे अधिवेशनमा संसदबाट अनुमोदन हुन्छ वा हुँदैन भन्ने बारेमा पनि सरकारले विश्वस्त पार्न नसकेपछि अमेरिकाले असन्तुष्टि जनाएको हो। अमेरिकाको वासिङटन डिसीमा रहेको एमसीसीको मुख्यालयले विज्ञप्ति निकालेर अब एमसीसी सम्झौतालाई अगाडि बढाउने वा नबढाउने भन्ने निर्णय अब नेपालकै हातमा रहेको जनाएको छ। 2 करोड 30 लाख भन्दा धेरै नेपालीलाई भरपर्दो ऊर्जा र सुरक्षित सडकको पहुँचमा पुर्याउन सहयोग सम्बन्धी सम्झौता कार्यान्वयन हुनुपर्नेमा एमसीसीले जोड दिएको छ। सम्झौता अनुमोदन नगरिदिँदा लाखौं नेपाली परिवारलाई थप लाभ पुर्याउन ढिलाइ भएको पनि एमसीसीले जनाएको छ। एमसीसी सम्झौताको विषयमा सत्तारूढ गठबन्धन दलहरूबीच एकमत हुन सकेको छैन। नेपालले एमसीसीसँग 5 वर्ष अघि 2074 भदौ 29 गते वासिङटन डिसीमा सम्झौता गरेको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 सालमा असार 30 गते प्रतिनिधि सभाको विधेयक शाखामा यो सम्झौता अनुमोदनका लागि दर्ता गराएको थियो। तर त्यस बेलाको सत्तारूढ नेकपा भित्रको विवादका कारण अनुमोदन प्रक्रिया अघि बढ्न सकेको थिएन। ओलीको बहिर्गमनपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वमा सरकार बनेको 3 महिना कटिसक्दा समेत सम्झौता प्रतिनिधि सभामा टेबल हुन सकेको छैन। काङ्ग्रेस त्यो सम्झौतालाई जतिसक्दो छिटो अनुमोदन गर्ने पक्षमा छ, तर माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले सम्झौतालाई परिमार्जन बिना अनुमोदन गर्न नहुने बताइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमाले अध्यक्ष केपी ओली विरुद्ध खनिएका छन्। केपी ओली प्रवृत्ति प्रक्रियावादी प्रतिगमनकारी भन्दै प्रचण्डले ओलीले पूर्वराजा ज्ञानेन्द्रका मान्छेसँग शाहसँग भेटेर मौका आएमा गणतन्त्र संघीयता उल्टाउने बताएको सुनेको जिकिर गरेका छन्। प्रतिक्रियावादी शक्तिले ओलीलाई मलजल गरेर प्रतिक्रान्तिकारी बनाएको उनले बताए। केपी ओलीसँग एकता गरेर गल्ती गरियो भन्ने आवाज छ, तर हाम्रो विचार नीति सही थियो नि, त्यत्रो जनताको विश्वास गरेर भारी बहुमत थिए, तर यो प्रक्रियावादी प्रतिक्रान्तिकारी जाली फटाहाको सही भएन। डे वानदेखि षड्यन्त्र गरे। पार्टीभित्र नै वैचारिक हिसाबले विकृति गराएर फुट गराएर नेताहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लागेर कम्युनिस्ट पार्टीभित्र फुट गराउने काम विश्वभर नै हुँदै आएको र कम्युनिस्ट पार्टीभित्र नेता पतित भएपछि हुने गरेको भन्दै संसारभरि र देशभरका प्रतिक्रियावादीले ओली जस्तो अवसरवादी भेटेको बताउँदै प्रचण्डले भने, मलजल र सिंगारपटार गरेर ढाडस दिएर उचाले। अरूले गर्न नसकेको काम कम्युनिस्ट पार्टीको प्रधानमन्त्री र अध्यक्षबाट गराए। यसमात्रै माओवादीलाई ठिक गर्न सक्ने भन्ठानेर मलजल गरे। हाम्रो ध्यान पार्टी ठूलो बनाउनेमा थियो। हामीले गल्ती गरेको होइन। प्रतिक्रियावादी शक्तिले ओलीलाई मलजल गरेर प्रतिक्रान्तिकारी बनाए। अब सङ्घर्ष बाहेक अर्को विकल्प छैन भनेर सङ्घर्ष र विद्रोह सुरु गर्यौं। आफूहरूले हारेको नभए जितेको उनको दाबी छ। पार्टी फुटाएको हो। 25%मा ओली थिए, 75%मा हामी थियौं। पार्टीबाट ओलीलाई निकाल्यौं। मलाई दलको नेता बनाइयो। केही दिनमा प्रधानमन्त्री हुनेवाला थिए। यो हामीले हारेको हो त, यो त हामीले जितेको हो, प्रचण्डले भने। तर अदालतले पार्टी फुटाइदियो। जुन दिन मलाई दलको नेता चुनियो र प्रधानमन्त्री हुँदै थिए, पार्टी अलग अलग हुने आदेश भयो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिले पार्टी अस्तव्यस्त रहेकाले पार्टीलाई व्यवस्थित बनाउने हाम्रो पहिलो प्राथमिकता रहेको बताएका छन्। जनकपुर धाममा आयोजित एक पत्रकार सम्मेलनमा वरिष्ठ नेता पौडेलले पछिल्लो समय पार्टी नै अस्तव्यस्त भइसकेको छ, त्यसलाई व्यवस्थित बनाउने पहिलो प्राथमिकता रहेको बताए। लोकतन्त्रमाथि समेत खतरा बढ्दै गइरहेको छ, पौडेलले भने। अहिले मेरो पार्टी अस्तव्यस्त छ। पार्टी व्यवस्थित भए लगतै लोकतन्त्र पनि आफै व्यवस्थित हुँदै जान्छ। पार्टीलाई व्यवस्थित बनाउनका लागि पुस्तान्तरण भन्दा पनि रूपान्तरणको आवश्यकता रहेको पौडेलले बताए। पार्टीभित्र पुस्तान्तरणको चर्चा चलिरहेको छ, तर अहिलेको आवश्यकता रूपान्तरणको हो, उनले भने। पार्टीभित्र सबैलाई एक ढिक्का बनाएर अगाडि बढ्न सक्ने, राष्ट्रलाई हाँक्न सक्ने व्यक्तिलाई पार्टी सभापतिको जिम्मेवारी दिनुपर्नेमा उनले जोड दिए। उनले भने, पार्टीको सभापतिको जिम्मेवारी दिने जिम्मा काङ्ग्रेसी कार्यकर्तामा छोड्नुपर्छ, न कि भागबण्डाको आधारमा दिइनुपर्छ। अघिल्ला केही वर्षदेखि राजनीतिक स्थिरता भए तापनि मुलुकमा विकास खर्च भने बढ्न सकेन। राजनीतिले ग्रस्त कर्मचारी तन्त्र, इच्छाशक्तिविहीन बहुमतको सरकार तथा विकास आयोजना बनाउने भन्दा पनि कसरी रोक्ने सोच भएका थरीथरीका विज्ञानी राजनीतिक दलका नेताले भनेपछि मान्य नागरिक भएको मुलुकमा विकास आयोजनामा खर्च गर्नु भनेको फलामको चिउरा चपाउनु जस्तो हो। त्यसमाथि विकास खर्च बढाउन मद्दत गर्न सार्वजनिक खरिद ऐन पटक पटक संशोधन गर्दै नीतिगत स्थिरता नभएपछि विकास खर्च भएन। राजनीतिक अस्थिरताका कारण मुलुकमा विकास भएन भनेर नागरिकले करिब करिब 2/3 बहुमत दिएको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा आफ्नै दलको झगडा मिलाउन व्यस्त भयो भने तत्कालीन सरकार प्रमुख विकास गर्नुभन्दा पनि आफ्नो देवत्वकरणमा मक्ख भएपछि विकास कार्य अगाडि बढेन, विकास खर्च पनि भएन तथा नागरिकले विकासको अनुभूति गर्न पाएनन्। आयोजनाको नियमित अनुगमन र मूल्याङ्कन नहुने, एउटै ठेकेदारले धेरै ठेक्का पाउने, समयमा बजेट रिलिज नहुने लगायतका समस्या त छँदैछन्। अझ आयोजना प्रमुखहरू क्षमताका आधारमा नियुक्ति नहुने अनि आयोजना अवधिमा पटक पटक सरुवा गरिने रोग पनि पुरानै हो। त्यसमाथि करिब 2/3 सरकार अन्य अस्थिर सरकार झैँ दैनिक कार्य सञ्चालनमा नै व्यस्त रह्यो। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध परेको मुद्दाको फैसला आज हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नहकुल सुवेदीको इजलासले फैसला आज सुनाउने भएको छ। यसअगाडि असोज 18 गते ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईमाथि किन मुद्दा नचलाएको भन्ने विषयमा सुनवाई गर्दै फैसला सुनाउने मिति कार्तिक 15 गते तोकेको थियो।